राजनीतिक शास्त्र र अर्थशास्त्रको अन्तर्घुलित स्वरूपका रूपमा स्थापित गर्न खोजिएको छ। र अर्को विषय, अर्को अत्यन्तै महत्त्वपूर्ण विषय लोकतन्त्र राष्ट्रसंस्था बिना सम्भव छैन। मुलुकका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली नै यो मुलुकका निमित्त सबैभन्दा उपयुक्त शासन प्रणाली हो। राजनीतिक शास्त्रीय मान्यताका आधारमा आजसम्म संसारमा भएका अभ्यासहरू वैदिक कालदेखि आजसम्मका सबै अभ्यासले पुष्टि गरेको शासन प्रणाली भनेको राष्ट्रसंस्थात्मक शासन प्रणाली हो।
अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश हो नेपाल। नेपालले एकीकरण गर्दा अमेरिका भन्ने देश संसारलाई थाहा थिएन। त्यसको 8 वर्षपछि बनेको अमेरिका अमेरिका जस्तो हुने, आज संसारका मान्छे अमेरिका जाउँ जस्तो लाग्ने, हामीभन्दा पछि जन्मिएको स्वतन्त्र भएको मुलुक भारत पनि बन्ने, हामीभन्दा पछि भएको चीन पनि बन्ने, सिङ्गापुर बन्ने, जापान बन्ने, थाइल्यान्ड बन्ने, संसारका सबै देश बन्ने, तर हाम्रो देश संसारको गरिब राष्ट्र बन्ने। यो देशको 2047 सालको संविधानलाई एकपटक पनि संशोधन नगरिकन, संसारले उत्कृष्ट मानेको संविधान भनिएको, जसमा 46 सालको आन्दोलनको दम्बमा बनाइएको, जुन दिन हामीले त्यसको एकपटक पनि संशोधन नगरिसके पछाडि त्यसलाई विघटन गरेर अन्तरिम संविधान लिएर आयौँ र त्यो अन्तरिम संविधानमा टेकेर हामीले के के घोषणा गर्दै गयौँ र 72को तपाईँको चाहिने म त भन्छु अवैध संविधान हामी जारी गरेको यो संविधान बाधक छ। तपाईँले संविधानमा भित्र समाधान खोज्नु भएन भने चुनावका लागि कुनै भाषण गरेर एउटा सिट जित्ने र 5वटा सिट जित्ने यो कुराले देशले मुक्ति पाउँदैन। हामी जडमा जानुपर्छ। त्यो दोष म कङ्ग्रेसको लिडर भएर भन्छु, त्यो दोष पहिलो दोष काङ्ग्रेसकै हो। काङ्ग्रेसले जिम्मा लिनै पर्छ।
उपस्थित नागरिकज्यूहरू, म धेरै चर्चा र परिचर्चा गरिनँ। हामी इतिहासको अत्यन्तै जटिल अवस्थामा छौँ। मुलुकमा दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र, आतङ्कवादी धनयुद्धको गणतन्त्रबाट हामी शासित छौँ र अधीनस्थ। मुलुकमा मूल समस्या भनेको शासकीय अयोग्यता र शासकीय अनैतिकता र जनताको अर्धचेतन अवस्थाको परिणतिमा आज हामी गुर्जिराखेका छौँ। यस सन्दर्भमा मेरा मित्र पनि, सहकर्मी पनि र एउटा मैले एउटा क्यारे सेवाकालमा तालिम गर्दाखेरि मेरो गुरुजी पनि, उहाँले मुलुकका बारेमा, राष्ट्रियताका बारेमा, राष्ट्रिय स्वाधीनताका बारेमा, राष्ट्रिय अखण्डताका बारेमा र नेपालको एकताका बारेमा जुन उत्तर आधुनिक कालको प्रतिबिम्बित स्थिर राजनीतिको अपरिहार्यता भन्ने पुस्तक लेख्नुभएको र मैले त्यसको समीक्षा गर्न पाउँदा गर्वले छाती फुलिएको अनुभूति भएको छ। यसै सन्दर्भमा यो लेखक र लेखिका भन्ने सन्दर्भ, लेखक र मौखिक र लेखकका बीचमा केही सारभूत भिन्नताहरू हुने गर्दा रहेछन्। यो उहाँको विज्ञतालाई मैले अत्यन्तै संक्षेपमा एउटा संस्कृतको श्लोकबाट सम्बोधित गर्ने प्रयास गरेको छु। विद्या ददाति विनयम विनयात याति पार्थता पार्थोन्नतापि धनात्य धर्म तत सुखम। यसले ज्ञानी र विद्वान कस्ता हुन्छन् भन्ने सन्दर्भमा उहाँ अत्यन्त विनय हुनुहुन्छ। उहाँको विनयले उहाँको योग्यताको विकास गरेको छ। उहाँले त्यही योग्यताका प्राप्तिका कारण आज यो हैसियतमा प्राप्त गर्नुभएको छ। यो हैसियतले उहाँको धर्म बढाएको छ र उहाँको धर्मले उहाँलाई सुखी बनाएको छ। मैले यो निवेदन गर्न चाहेँ। र लेखकहरूको कै कारणले यो सभ्यताको उजागर भएको, लेखकहरूकै कारणले, वाल्मीकिले रामायण लेखिदिएकै कारणले आज राम भगवान हुनुभएको, भानुभक्तले रामायण लेखिदिएकै कारणले भानुभक्तले आफ्नो त्यो छन्दमा पनि लेख्नुभएको छ, एउटा वाक्य मात्रै बोल, कलियुगमा एउटा वाक्य मात्रै बोल, त्यो बोल भनेको राम हो भनेर रामको चरित्र त्यस कारणले आज राम भएकै कारण ती लेखकहरूका कारणले हो भन्ने मैले निवेदन गरेँ र भने कि ज्ञानको बिम्ब नै यसले कति जानेको छ, कति बुझेको छ भन्ने विषयको चाहिँ बिम्ब नै लेखकले दिने भावनाले मैले लेखकको एउटा संस्कृत श्लोक पनि निवेदन गरेँ। लेखनम ज्ञानरूपेत त्यात दिववतम तमनाशकम वक्तव्य लिप्तते येन तेन लोक प्रकाशेन। अर्थात् लेखन ज्ञानको रूप हो, स्वरूप हो। यो अज्ञान रूपी अन्धकारबाट नष्ट गर्ने दीप जस्तो हो, जसले विचार र सत्य लेखिन्छ त्यसबाट संसार उज्यालो हुन्छ। यो महान क्रिया मित्र नोमबहादुर जीसीजीले गर्नुभएको छ, यसमा म अत्यन्त कृतज्ञ छु। र यो वीर गोर्खाली मिडियाबाट आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो पुस्तकले दिन खोजेको सन्देश म अत्यन्तै संक्षेपमा निवेदन गर्न चाहन्छु। यसले मूलत तीनवटा विषयलाई अङ्गीकृत गरेको छ। एउटा विकासका सन्दर्भमा र एउटा दार्शनिक दृष्टिकोणले हामीले यसलाई निवेदन गर्नुपर्दा राजनीतिक शास्त्र र अर्थशास्त्रको अन्तर्घुलित स्वरूपका रूपमा स्थापित गर्न खोजिएको छ। र अर्को विषय, अर्को अत्यन्तै महत्त्वपूर्ण विषय लोकतन्त्र राष्ट्रसंस्था बिना सम्भव छैन भन्ने धरातलीय यथार्थलाई बिम्ब गर्न खोजिएको छ। र महान दार्शनिकहरू जसले राजसंस्थाको बारेमा, समग्र दर्शनशास्त्रको बारेमा, समग्र अर्थशास्त्रको बारेमा एउटा दृष्टिकोण व्यक्त गर्ने उहाँले संक्षेपीकरण नाम मात्रै दिनुभएको छ। उहाँ फ्रान्सिस बेकन हो, बेलायतमा एलिजाबेथ प्रथमको पहिलो लर्ड चान्सलर हो, पछि घुस खानुभयो, बर्खास्ती हुनुभयो। उहाँ कानुनको विद्यार्थी हो। पछि उहाँ चाहिँ कानुनको विद्यार्थी भइसकेपछि उहाँ चाहिँ पछि विज्ञानको विद्यार्थी बन्नुभयो र 84-85 वर्षको उमेरमा त्यो चिसो किन चिसोमा सामान कुहिँदैन र किन गर्मीमा छिटो सामान कुहिन्छ भन्ने प्रयोग गर्दा गर्दै उहाँले जीवन अन्त्य गर्नुभयो। उहाँको पनि उद्धरण गरिएको छ। त्यस कारणले मैले निवेदन गर्न खोजेको विषय के हो भने यो पुस्तकले एउटा ऐतिहासिक दर्शन दिएको छ, दर्शनशास्त्रको बिम्ब दिएको, एकातिर दर्शनशास्त्रको बिम्ब दिएको छ भने अर्कातिर साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलाल बनेर विदेशी भूमिमा कपालमा तेलमा जेल लगाएर सर्वहारा जनताहरूलाई सर्वहारा मुक्तिको गीत गाएर पैसामा गर्दन साट्नेहरूको सिद्धान्त पनि चर्चा गरिएको छ। त्यस कारणले त्यो सिद्धान्तलाई चाहिँ सायद मलाई लाग्छ यस एउटा विद्यार्थी हुनुको नाताले आतङ्कवादका सिद्धान्तलाई एउटा सिस्टमेटिक रूपमा प्रस्तुत गर्ने एउटा जुन उहाँले प्रयास गर्नुभएको छ, यो हामीलाई मात्रै होइन, विश्व जगतलाई पनि यसलाई प्रचार गर्न सकियो, सञ्चार गर्न सकियो, ल्याउन सकियो भने यसले विश्व जगतलाई पनि एउटा दृष्टि दिन्छ भन्ने मलाई विश्वास लाग्दछ। र अन्तिममा म के निवेदन गर्छु भने र मेरो चारवटा विषयको एमए र कानुन शास्त्रको मेरो 2010 सालको पिएचडीको सिनोप्सिस पनि यो मुलुकका निमित्त राष्ट्रसंस्थात्मक शासन प्रणाली नै यो मुलुकका निमित्त सबैभन्दा उपयुक्त शासन प्रणाली हो। म आफै पनि राजनीतिक शास्त्रको विद्यार्थी हुँ। त्यस कारणले राजनीतिक शास्त्रीय मान्यताका आधारमा आजसम्म संसारमा भएका अभ्यासहरू वैदिक कालदेखि आजसम्मका सबै अभ्यासले पुष्टि गरेको शासन प्रणाली भनेको राजसंस्थात्मक शासन प्रणाली हो भन्ने तथ्यलाई उहाँले 103वटा बुँदाबाट पुष्टि गर्नुभएको छ। अत्यन्तै कृतज्ञ छु। यहाँको परिवारलाई पनि मेरो शुभकामना छ। इतिहासको निर्माण गर्ने क्रिया अत्यन्त कठिन हो। तपाईँले जति सहजताका पूर्वक लिनुभएको छ त्यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँले चाहेको, तपाईँले यस पुस्तकमा व्यक्त गर्नुभएको व्यक्त तथा अव्यक्त जुन तपाईँको आशा छ, इच्छा छ, भरोसा छ, त्यसका निमित्त म सधैँ तपाईँका साथमा छु।
यस पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण आमन्त्रित पाहुना निमन्त्रणा गरेर पाल्नुहुने पाहुनावर्गहरू, सर्वप्रथम त यो मैले यसमा धेरै बोल्नुपर्ने खासै आवश्यकता देखिनँ। अब यो किताब कसरी आयो लेखन भन्ने प्रश्नको चाहिँ म सठिकमा चाहिँ जान्छु। सबभन्दा पहिला मैले एउटा दौडधुपै दौडको जीवन 2080 भनेर पहिला एउटा किताब लेखेको थिएँ। त्यो लेखेपछि ठ्याक्कै 2 वर्ष भयो, म यो भदौ 1 गते भोलि 2 गते पुग्छ, 2 वर्ष पुग्छ। अनि त्यसपछि 2 वर्षसम्म अब कहिले गुल्मी जाने, कहिले काठमाडौँ बस्ने, कहिले अब घुम्न जाने, टुर गर्ने, तीर्थव्रत पनि अब इन्डियातिर विभिन्न ठाउँमा घुम्ने कार्यक्रमले गर्दा सकिएर अब समय चाहिँ त्यत्तिकै जाने भएको हुनाले यो वर्तमान समसामयिक चाहिँ देशको परिस्थितिलाई पनि अब जागिर खाँदाखेरि गहिरोसँग निहालेर अध्ययन गरियो। अनि रिटायरमेन्ट लिएपछि चाहिँ बाहिर बस्दाखेरि जागिर खाँदाखेरि र बाहिरको चाहिँ आकाश पातालको यो मैले फरक डिफ्रेन्सेस पाएँ। त्यस कारण अब केही न केही त लेखौँ न, एउटा सचेत नागरिक भएको नाताले कमसेकम चाहिँ योगदान केही लेखेर चाहिँ कसैले पढिदियो मात्र भने पनि यो किताब बनाएर छपाएर यसलाई बेचेर पैसा कमाएर आर्थिक उन्नति माथि लाउनुभन्दा पनि थोरै थोरै पैसा छुट्याएर बचत गरेको पैसाले चाहिँ केही चाहिँ एउटा कृति सिर्जना गरेर भावी पुस्ताहरूलाई चाहिँ वितरण गर्यो भने कमसेकम उनीहरूलाई पनि केही चाहिँ ज्ञान होस् भन्ने यसको प्रमुख उद्देश्य हो। धेरै चाहिँ महत्त्वपूर्ण नभइकन पनि भावी पुस्तालाई चाहिँ नि वास्तवमा चाहिँ के को आवश्यकता छ त, किन अघिल्लो यहाँ वक्ताले पनि यहाँ भनिसक्नुभयो, नपढे पनि हाम्रो चाहिँ दिपक केसीज्यूले भन्नुभयो यो किताबको भित्र चाहिँ मैले पढाएको छैन भन्नु, तर भित्र जे थियो त्यो प्रश्नै पार्नु। यहाँ शीर्षक नै के छ त काफी छ। जस्तो पहिला दौडधुपै दौडको जीवन 2080 भनेपछि त्यहाँ जिन्दगीमा मान्छे दौडिरहन्छ, नेपालको मात्र भएन विश्वको हरेक संसारको मान्छे बाँच्नका लागि दौडिरहन्छ, नत्र मर्छ खान नपाएर। अब यहाँ पनि स्थिर राजनीति अपरिहार्य भनेपछि शीर्षक नै काफी भएको हुनाले यहाँ कोही मान्छे चाहिँ यसो बोल्न पऱ्यो भने पनि यो किताब पढेर आएर बोल्नुभन्दा पनि त्यत्तिकै आफ्नो समसामयिक रूपमा चाहिँ देखेको कुरालाई चाहिँ बोल्दाखेरि त्यसमा टक्रक्क मेल खान्छ। यति हो भने म छोटो मन्तव्य यहाँ टुङ्गाउँछु।
यो स्थिर राजनीति अपरिहार्य विषयको लेखन कार्य सम्पादन गरी अब आउने पुस्तालाई हस्तान्तरण गर्ने गरी र नेपाली जनमानसका व्यक्तित्वहरूलाई एउटा कृति दिने गरी जो पुस्तक प्रकाशन गर्नुभयो नोमबहादुर जीसीजी, यो पुस्तक प्रकाशन गरेर यो समाज, विचलित समाजलाई सही मार्गमा लैजानका लागि यो साधक बनोस्, त्यसका लागि म उहाँलाई आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु। म वास्तवमा समालोचक भएर आउन खोजेको होइन। सन्दर्भ हिजो बिहान उहाँले मलाई सम्पर्क गर्नुभयो। अहिले मेरो आफ्नो जिल्लावासी पनि हो उहाँ। हामी बस्दा पनि एउटा सामिप्यमा, एउटा छिमेकमा बस्छौँ। उहाँका छोराछोरी मेरा छोराछोरी जस्ता, उहाँका बुवा आमाहरू मेरा पनि गुल्मेली बुवा आमा जस्ता। यो एउटा प्रेम र अर्को समय सन्दर्भले म पनि यस्तै समाजलाई रूपान्तरण गर्नका लागि आजको उमेरसम्म मान्छेको एउटा क्षणिक समयमा गर्छन्, तर यो देशको राज्य व्यवस्था, यहाँका जनताका अति आवश्यक कुराहरू र हाम्रो राष्ट्रियता, मान्छेको नैसर्गिक अधिकार, डेमोक्रेसीको अधिकारको कुरा र सबै मान्छेहरू समान तरिकाले बाँच्न पाउनु पर्ने, रम्न पाउनु पर्ने, सामाजिक सुरक्षाबाट सबै मान्छेहरू चाहिने प्रेरित हुनुपर्ने यो दायित्वमा लागिरहेको सन्दर्भमा एउटा अभियन्ता र बीपी कङ्ग्रेसको एउटा जिम्मेवार नेताका हैसियतले शुभकामना र समालोचना गरिदिनु होला भनेको हुनाले मैले हिजो यो पुस्तक प्राप्त गरिसकेपछि मैले जे बोल्दै आएको थिएँ यो सबै चिज यसमा छ र समाजले जे चाहेको छ सम्पूर्ण त एउटा पुस्तकमा सबै सम्पूर्ण त हुँदैन, तर भाव यसको सार तत्त्व छ। यसलाई चाहिने लेखकले 5 दिशामा बाँडेर यसलाई 6वटा कन्टेन्टहरू बनाएर विस्तृत व्याख्या गर्ने कुरा गर्नुभएको छ। यसमा नेपालको जन्म कहिले भयो, नेपालको जन्म हुँदाको अवस्था कस्तो थियो देखि लिएर संसारको प्राचीन हाम्रो चाहिने अर्थशास्त्रको मोडलहरू के के थिए र त्यो मोडल अनुसार विश्व अहिले कहाँ पुगिसक्यो, हामी कहाँ छौँ अर्थतन्त्रको विषयमा, त्यसलाई अझै उहाँले अल्पसङ्ख्यक राष्ट्रहरूले भोग्न परेका समस्याहरू, विकासका चुनौतीहरू र त्यसलाई समाधान गर्ने उपायका सन्दर्भमा राम्रै तरिकाले विचार राख्नु भएको छ। उहाँले यो पनि राख्नु भएको छ कि आतङ्कवादको हामी कहाँ सिर्जना भयो, खास गरी 2051 साल 52 सालबाट माओवादी जनयुद्धका नाममा भयो। त्यस बेलामा यहीँ बसेका साथीहरू पनि कतिपय माओवादी भएर लडिएको होला, कतिजना तपाईँको माओवादीका विरुद्ध प्रतिकार गरेर गरिएको होला। त्यो आन्दोलन किन जन्म्यो त्यसको पनि पृष्ठभूमिमा त्यसमा कति ब्याङ्कहरू लुटिएका थिए, त्यसको अझै धेरै तथ्याङ्क फेरि प्रकाशन गर्दा ल्याउनु होला भन्ने लाग्छ। किनभने यो देश बिग्रेको, हामी अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश हो नेपाल। एकीकरण गर्दा अमेरिका भन्ने देश संसारलाई थाहा थिएन, त्यसको 8 वर्षपछि बनेको अमेरिका अमेरिका जस्तो हुने, आज संसारका मान्छे अमेरिका जाउँ जस्तो लाग्ने, हामीभन्दा पछि जन्मिएको स्वतन्त्र भएको मुलुक भारत पनि बन्ने, हामीभन्दा पछि भएको चीन पनि बन्ने, सिङ्गापुर बन्ने, जापान बन्ने, थाइल्यान्ड बन्ने, संसारका सबै देश बन्ने, तर हाम्रो देश संसारको गरिब राष्ट्र बन्ने। यो किन भयो? यसको प्रश्न उत्तर काङ्ग्रेस भएर खोज्ने मात्रै होइन, एमाले भएर मात्रै खोज्ने होइन, आम नागरिकले खोज्ने विषय हो। यो किन खोजी भएन? यसैले गर्दा राजनीतिक अस्थिरता, खास गरी 103 वर्षको राणा शासनको अन्त्य पछाडिलाई एउटा युगको कल्पना गर्ने हो भने 2007 सालदेखि, अघि साथीले भन्नुभयो 46 सालदेखि, त्यो 46 सालदेखि भन्न खोजेको कुरा मात्रै के हुन्छ भने त्यो काङ्ग्रेस, कम्युनिस्ट र माओवादी मात्रै गलत हुन् भन्न खोजिएको हुन्छ, त्योभन्दा अगाडि पनि गलत छ। 7 सालदेखि हामी कहाँ स्थिर सरकार भएन। अहिले तपाईँको चाहिने मिडियामा छ्यापछ्याप्ती पाइन्छ, खास गरी इन्डियाका मिडियाहरूले छ्यापछ्याप्ती प्रकाशन गरेका छन्। अब हेरौँ, व्याख्या गरौँ। गणतन्त्र प्राप्तिपछि भनेको 72 पछि भन्ने कि 65देखि भन्ने, यसमा पनि दुविधा छ। यो देशको 2047 सालको संविधानलाई एकपटक पनि संशोधन नगरिकन, संसारले उत्कृष्ट मानेको संविधान भनिएको, जसमा 46 सालको आन्दोलनको दम्बमा बनाइएको, त्यसमा राज संस्थाको पनि प्रतिनिधित्व भएको, सबै यहाँ वर्ग जाति लिङ्गहरूको पनि प्रतिनिधित्व भएको र आन्दोलनका सेक्टर होल्डर माओवादी, काङ्ग्रेस, माओवादी तत्कालको तत्कालीन समयको जनमोर्चा भन्ने थियो, त्यसको नेतृत्व गर्थे निलाम्बर गोविन्द क्यारे, निरञ्जन गोविन्द वैद्यले गर्थे क्यारे, उनी पनि सम्झौतामा छन्। वाम मोर्चाको सम्झौतामा छ, काङ्ग्रेसको त्यसको नेतृत्व नै थियो र राज संस्थाको पनि संयुक्त, र त्यसलाई विश्व समाजले पनि मान्यता दिएको संविधानलाई जुन दिन हामीले त्यसको एकपटक पनि संशोधन नगरिसके पछाडि त्यसलाई विघटन गरेर अन्तरिम संविधान लिएर आयौँ र त्यो अन्तरिम संविधानमा टेकेर हामीले के के घोषणा गर्दै गयौँ र 72को तपाईँको चाहिने म त भन्छु अवैध संविधान हामी जारी गरेको यो संविधान बाधक छ। तपाईँले संविधानमा भित्र समाधान खोज्नु भएन भने चुनावका लागि कुनै भाषण गरेर एउटा सिट जित्ने र 5वटा सिट जित्ने यो कुराले देशले मुक्ति पाउँदैन। हामी जडमा जानुपर्छ। त्यो दोष म कङ्ग्रेसको लिडर भएर भन्छु, त्यो दोष पहिलो दोष काङ्ग्रेसकै हो। काङ्ग्रेसले जिम्मा लिनै पर्छ, किनभने संसदमा ठुलो भएको, पटक पटक तपाईँको चाहिने बहुमतको सरकार चलाएको पार्टी। अब कम्युनिस्टहरू त त्यसका कति चाहिने कारणहरू छन् आफ्नो ठाउँमा छ। अब मैले यहाँ उहाँले लेखेको कुरालाई पनि जोड्दै भन्छु, जब माओवादीको जन्म भयो, यो माओवादीलाई देखाइयो, नेपाली धरतीमा आन्दोलन गरियो, म धेरै व्याख्या गर्दिनँ, समय छैन, कहाँ बसियो, कहाँको हतियार ल्याइयो, के के गरियो, त्यो गर्दा के थियो भने त्यो राष्ट्रियता विरोधी आन्दोलन थियो माओवादीको। त्यही राष्ट्रियता विरोधी आन्दोलन भएको हुनाले राष्ट्रियताका धरोहरका रूपमा मानिएको धर्म, राष्ट्रियताको धरोहरमा मानिएको नेपाली सेना, राष्ट्रिय धरोहरताको मानिएको तपाईँको हाम्रो चाहिने यो राष्ट्र संस्था, यो तीन चिजले हाम्रो देश थामेको थियो। त्यो तीन चिजलाई चाहिँ नामेट गर्ने, सेनाभित्र पनि धेरै कुराको अनुसन्धान गर्न जरुर छ। दरबार हत्याकाण्डलाई संसारको उत्कृष्ट सेना भनेको हाम्रो सेनाको प्रश्न जोडिएको छ, यसको जवाबदेही हुनैपर्छ, यो समाजलाई उत्तर दिनैपर्छ। आज समाजमा आज तपाईँको राजा घुम्दाखेरि जनताको भिड लाग्छ, तर राजा स्वयंले भन्ने गर्छन् सभामा, राजाले न्याय नपाएको देशका रूपमा हामी परिचित छौँ। राजालाई अहिले पनि हामी हत्यारा राजाका रूपमा हाम्रा बाबुबाजे, हाम्रो पुस्ता, यो समाजलाई त्यस्तो बनाइएको छ। के साँच्चै त्यस्तो थियो भने त्यसपछिका 14वटा सरकार बने, 14वटा प्रधानमन्त्री बन्दा रहेछन्, 14वटा प्रधानमन्त्री बन्दा, 14वटा सरकार बन्दा त्यसको छानबिन किन भएन? यो पनि गम्भीर प्रश्न हो। यो देशलाई स्थिर बनाउनका लागि, राजनीतिलाई स्थिर बनाउनका लागि र हाम्रा नेताहरू जनताप्रति जवाबदेही भएनन्, राष्ट्रप्रति जवाबदेही भएनन्।
नभएको कारणले गर्दा दिन दिनानु हाम्रो राष्ट्रियता खस्केर गएको छ, लुज भएर गएका छ। बाह्य कारणका रूपमा उहाँले आन्तरिक कारण र बाह्य कारण पनि लेख्नु भएको छ। मैले आफूलाई त्यसलाई त्यो सन्दर्भमा मैले त्यसरी हेर्छु। हाम्रा बाह्य कारण एउटा विदेशको सचिव आयो भने हाम्रा नेताहरू आफ्नो मर्यादा राष्ट्रियता छवि बिर्सेर लम्पसार पर्छन् भनेको हाम्रो राष्ट्रियताका सन्दर्भमा लम्पसारवाद हाबी भएको छ। अब संसदमा हेर्नुहोस्, राजनीतिमा के भयो, यहाँ बिचौलियाको हाबी भयो। आज तपाईँले गाई जात्रै सुन्नुभयो अथवा कुनै तपाईँको कमेडी सुन्नुभयो भने बेडमा बिचौलियाले चलाएको छ। प्रधानमन्त्रीको बेडमा बिचौलिया हुन्छ अनि देश बन्छ। बिचौलियाले भन्छ त निर्वाचित भएको के छ त सुत चलाउने हामीले हो। देश बिचौलियाको भइसक्यो। आज देश तपाईँ म गुल्मीको यो साथीले कार्यक्रम गर्नुभएको छ, मैले अस्ति सुने गुल्मीको आँपचौरदेखि अलि पल्तिर ठाउँमा एकजना एउटा साथीले कुनै अर्को टोलका साथीलाई फोन गर्नुभएछ, म कहाँ चाहिँ यहाँ घर बनाउनु लागेको, यहाँ सिमेन्ट झार्ने मान्छे भएन, मलाई 4जना लेबर पठाइदिए भन्नुभयो। लेबर पठाइदिए भनेर गएको, घरमा गएको त उहाँको चाहिँ परिवारमा मान्छे मरेको रहेछ, अनि त्यसलाई लिएर रुद्रबेनी लानुपर्ने रहेछ। गाडीमा चढाएर 4जना मान्छेले मलामी हामीले चाहिँ लेबर जस्तो खोज्नु, देश खाली भयो। किन खाली भयो? आज यहाँ बसेका युवा युवतीहरूले यो देशमा भविष्य किन ठानेनन्? अघि उहाँले कुरा गर्नुभयो 27 खरबको ऋण, 12 खरबको बेरुजु, वर्षको 18 देखि 20 खरबको व्यापार घाटा, कृषि प्रधान देशमा खरब 1.5 खरबको तपाईँको अन्न आयोजन गर्न पर्ने। हामी हिजो परनिर्भर थियौँ, आत्मनिर्भर थियौँ, आज सबै चिजमा हामी परनिर्भर भयौँ। हामी खुर्सानी विदेशको किन्नुपर्छ, टमाटर विदेशको किन्नुपर्छ, आलु किन्नुपर्छ, चामल किन्नुपर्छ, मकै, कुनै चिज हामी कहाँ छैन बेच्ने चिज। हामी कहाँ केवल यो राज्य सत्ताले के गरिरहेको भने हामी कहाँ बेच्ने चिज भनेको युवा युवती, युवा युवतीलाई विदेश पठाउने, विदेश पठाउँदा पनि सहज तरिकाले निःशुल्क भिसा निःशुल्क के भनेर भन्छन् नि, त्यसो पनि गर्न छोडेर मेन पावरले अथाह पैसा लिने, यहीँ लुटिने, त्यसपछि विदेशमा भनेको कम्पनी नहुने, विदेशमा गएर ठगिनु पर्ने, अनि हामीले लास विदेशबाट ल्याउनु पर्ने, अनि युवालाई निराश बनाउनु पर्ने। यो सबै चिजको व्यवस्था हामी विदेशीको लहलैमा लागेर जो 72 को संविधान जारी गर्यौँ नि, थपडी बजायौँ बानेश्वरमा यहीँ माथि, तर त्यो नेपालीले बनाएको संविधान थिएन। यस गे भन्ने मान्छेले संविधान जारी गरिदिए, युएनका कर्मचारी थिए, तिनले जारी गरेको संविधान यी तपाईँको चाहिने बिचौलिया नेताहरूले ताली बजाए, अनि यो संविधान बचाउने। अनि नेताको बिहानदेखि कुरा सुन्नुहोस्, यिनीको तपाईँको चाहिने बैठक भयो भनेर सुन्नु, यो संविधान बचाउने हाम्रो पहिलो उद्देश्य। संविधान बचाउनुहोस्, कसलाई काम लाग्छ थाहा छैन, देश बेच्नुहोस्, संविधान बचाउने तपाईँको त्यही कर्तव्य हो। देश बेचिसक्यो, देशको अब आफ्नो अस्तित्व नै कायम छैन। यसको अस्तित्व हामी संसारमा 110वटा देश धर्मसापेक्ष राष्ट्र छ, 74-75वटा देश क्रिस्चियनका नाममा चिनिन्छ, 52वटा देश मुस्लिम राज्यका रूपमा चिनिन्छ, 9वटा देश तपाईँको बुद्धिस्ट नामाकरणमा चिनिन्छ, एउटा यहुदी इजरायल यहुदीका नाममा चिनिन्छ। नेपाल हिन्दू राष्ट्र हुँदा के भएको थियो, यसले के जात गएको थियो भन्दा यिनी बिचौलिया नेताहरूले विदेशीसँग पैसाले धर्म संस्कृति बेचे। त्यस कारणले गर्दा त्यो धर्म संस्कृति बेचे, जनै लाउने कुराको परम्परा अन्त्य गरे, यसको पनि चिन्ता होइन। राजनीतिको धर्म हुन्छ, राजनीतिको धर्म भनेको जनतालाई केन्द्रमा राखेर नीति योजनाहरू बनाउनुपर्छ। यिनले यो पनि गर्न सकेन। राजनीतिमा धर्म भएन, इमान भएन, जमान भएन, त्याग र तपस्याको कुरा भएन, सिद्धान्त भएन, आचार भएन, विचार भएन, नैतिकता भएन। त्यही भएर समाज आज भ्रष्टीकरण भयो। भ्रष्टाचारले यस्तो भयो कि तपाईँ वडादेखि सिंहदरबारसम्म आउनुहोस्, सारा भ्रष्टाचारले देश जगडियो। त्यो जगडिएको हुनाले यी सारा चिजको कुरा गर्नका लागि उहाँले लेख्नु भएको छ कि अबको निकास के हो भन्दा उहाँले राष्ट्र संस्थालाई आर्थिक आर्जनको विषय हुनसक्छ भनेर उहाँ आफू इकोनोमिक्स पढेको भएलाई पनि त्यसलाई आर्थिक उपार्जनको कुराले लिनुभयो। आज तपाईँले सुन्नुहुन्छ, तपाईँ गोरखपुरभन्दा केही पर अगाडि, यसभन्दा केही 6-8 महिना अगाडि तपाईँको चाहिँ के मैले लाग्यो, कति खरबको व्यापार गर्यो भारतले, तर हामी कहाँ पशुपतिनाथ छ, मुक्तिनाथ छ, हामी कहाँ लुम्बिनी छ, हामी कहाँ तपाईँको धार्मिक पर्यटकका क्षेत्र कति छ छ। हामीले धर्म संस्कृतिका यी हाम्रा पहिचानका कुरा मात्रै बेचेर पनि वर्षमा 20 खरब पैसा आर्जन गर्न सक्छौँ। हाम्रो वार्षिक बजेट कति हो? 18-19 खरब। यो पैसा ल्याउन समस्या छैन।
यत्रो जलभण्डार भएको देशमा आज हामीले विद्युत निर्यात गर्न सक्दैनौँ, गऱ्यो भने न्यून मात्रामा गर्छौँ। अनि विद्युत उत्पादन गर्नलाई अनि हामी सामाजिक सुरक्षाका भत्ताहरू कटाएर त्यही बिचौलियाहरूलाई को हामीले आम माफी गर्छौँ। तपाईँ हाम्रो 1000 1500 2000 बिल आउँछ, हामीले एक हप्ताभित्र तिरेनौँ भने हामीलाई ट्याक्स लाग्छ, तर 20 खरब 22 खरब पैसाहरू मिना गर्छन् यी सत्तामा बस्नेले। यसरी गर्दा यो हामी कहाँ अर्को मैले कुरा जोड्छु, हामी जुन बेला नियो क्लासिकल सिद्धान्त भन्छ अङ्ग्रेजीमा, नव उदारवादको सिद्धान्तमा प्रवेश गऱ्यौँ, यो सिद्धान्तबाट आर्थिक रूपमा बाहिर आएनौँ, मिश्रित अर्थव्यवस्थाको प्रणाली, आफ्नै देशमा रोजगार, आफ्नै देशमा उद्योग, आफ्नै देशको उत्पादन बढाउन सकेनौँ भने हामी परनिर्भरमा गयो भने नेपाल देश भन्ने एकै कुनै बेला थियो, अहिले छैन भन्ने हुन्छ। यदि त्यो नबनाएर मुक्त हुने हो भने म यो लास्टमा भन्न चाहन्छु, यो किताबले पनि त्यही कुरामा कि यो 35 वर्षको शासनकालमा 46 साल पछाडिको घटनामा भएका दोषीहरू भ्रष्टाचारीहरूको छानबिन गरेर त्यसलाई राष्ट्रियकरण गर्ने, त्यो पैसालाई राष्ट्रियकरण गर्ने र यी ठुला दल बनाउँदा सिद्धान्त विचार नैतिकता नभएका फरक फरक कार्यालय राखेका मिलीभगतमा काम गर्नेलाई विस्थापन गरेर नयाँ वैकल्पिक प्रजातन्त्र र राज संस्थालाई सँगै लिएर जाने विरासत बोकेको हामीले टिम बनाउन सकेनौँ भने हामी सिक्किमको नजिक नजिक छौँ। कुनै शक्तिहरू नयाँ सल्व लाएर अहिले त भोट यसलाई दिने हो भनेर भयो भने भन्नेमा हामी गयौँ भने जिम्मेवार शक्तिलाई नठानिकन हामी त्यो मतदान गऱ्यौँ भने सिक्किमका लेन्डुप दोर्जेको अवस्था नेपालमा हुन्न भन्न सकिँदैन। त्यसैले जनतामा ठुलो निराशा छ, हामीलाई थाहा छ। यो ठुलो निराशाबाट चिर्नका लागि जिम्मेवार भएर राष्ट्रलाई शिरमा राखेर, राष्ट्र रह्यो भने प्रजातन्त्रको कुरा गरौँला, प्रजातन्त्र रह्यो भने दलका कुरा गरौँला, अहिले हामीले साझा नेपालको कुरा गरौँ। आज देश, आज यहाँ मधेसी खोज्दा भेटिन्छ, हिमाली खोज्दा भेटिन्छ, दलित खोज्दा भेटिने, शिक्षक खोज्दा भेटिने, किसान खोज्दा भेटिने, डाक्टर खोज्दा भेटिने, तर नेपाली खोज्दा नभेटिने। यो किन भयो? नेपालीपन मर्यो। आज सबै चिज आफ्नो चाहिँ वर्गीय हकका लागि मात्रै नारा लगाउने कुराले राष्ट्रिय कुरालाई हामीले छोड्यौँ। छोडेको हुनाले यो किताबले पनि, लेखकले पनि यसमा उजागर गर्नुभएको छ हाम्रो अर्थतन्त्र कस्तो हुनुपर्ने, आतङ्कवाद, माओवादीको आतङ्कवाद केमा गएर विलय भयो, जनयुद्ध गरेको जनताका लागि थियो भने आलिसान महल र विदेशमा खरब खरब लगानी गर्नका लागि थियो भने यो जनतालाई उत्तर दिनुपर्ने, जनतालाई उत्तर खोज्नुपर्ने, यी सारा चिजलाई यो सूक्ष्म 90 पृष्ठको किताबमा 45 पानाको 90 पृष्ठ उल्लेख गरेको कुरामा अध्ययन गर्यो भने यो प्राप्त गर्न सकिन्छ। फेरि पनि म यो समयको पाबन्दीलाई ख्याल गर्दै म फेरि अर्को कार्यक्रममा, पार्टीकै कार्यक्रम छ यहाँ जिल्ला भेला, म त्यहाँ जानुपर्ने भएको हुनाले म यसैलाई मेरो विदाईका रूपमा पनि र लेखकको परिवार, हाम्रा इन्जिनियर छोरी र छोरा म्याडम, उहाँहरूको पनि सहयोग यहाँ देखेको छु। उहाँहरूको पनि उत्तरोत्तर प्रगति गर्दै फेरि लेख्ने कुराहरूमा अलिअलि सल्लाह मैले उहाँलाई भनेको छु आउँदाखेरि कि अलिकति सल्लाह भएको भए यो अहिले राष्ट्रिय आन्दोलन, यो राष्ट्रिय आन्दोलनको सन्दर्भमा पनि यहाँ धेरै राष्ट्रिय आन्दोलनको पक्ष पोषण गर्ने साथीहरू भएको हुनाले म भन्न चाहन्छु यो राष्ट्रिय आन्दोलनमा परिणत गरौँ। यो आन्दोलनलाई राजावादी भन्दैन, यो धर्मवादी भन्नुभयो भने तपाईँ साझा हुन सक्नुहुन्न। यो लडाइँ राष्ट्रियताको लडाइँ हो र राष्ट्रियताको लडाइँभित्र धर्म पनि आइहाल्छ, राजा पनि आइहाल्छ, अरू कुरा पनि आउँछ। तर यो आन्दोलनलाई राष्ट्रिय बनाएर लिएर जाने कुरामा गौरवमय क्रान्तिको बाटोबाट, अब मान्छे मार्ने मर्ने कुराबाट होइन, स्वतः परिवर्तन गर्ने, सकेसम्म यी सत्तामा बस्नेहरूको घैँटोमा घाम लायो भने उनले जो एउटा सहमति गरिदिने हो भने यो व्यवस्था टिकाउन सकिन्छ अथवा नेपालको सुशासनको मार्गमा लाग्न सकिन्छ। होइन भने भ्रष्टाचार रहित समाज निर्माण गर्नका लागि बीपी कोइरालाले भने जस्तो सिद्धान्तमा आधारित भएर उहाँले पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि यसमा उल्लेख गर्नुभएको छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि एउटा सिद्धान्त हो, मार्गनिर्देशक सिद्धान्त हो र बीपीले पनि प्रजातन्त्रको सन्दर्भमा दिएको सिद्धान्तलाई एकता गरेर हामी जान सक्यौँ भने, यसैलाई मूल मन्त्र मान्यौँ भने यहाँ कोही वामपन्थी कोही दक्षिणपन्थीमा विभक्त हुनु पर्दैन। त्यसपछि स्वतन्त्र रूपमा पार्टी खोलौँ, देश बचाउँ। यही अभिव्यक्ति यहाँका बिचमा राख्दै मेरो भनाइ अन्त्य गर्न चाहेँ।
अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, र आज यस कृतिका स्रष्टा सर्जक नोम जीसी लगायत सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुभएका मेरा मान्य अभिभावकज्यूहरू, महिला तथा सज्जनवृन्द, आज एउटा सौभाग्य जस्तो म धेरै पूर्वतिरको भोजपुरको मान्छे, अब यहाँ अधिकांश पश्चिमतिरको मान्छेहरूसँग देखभेट भयो। मैले यहाँ दुई तिनजना मेरो आदरणीय सर जार साहब जगदीश चन्द्र पोखरेल, मेरो गुरुजी महेन्द्र, डाक्टर महेन्द्र नोम बाहेक मैले अरूलाई चाहिँ पहिलोचोटि होला चिन्जान हुने मौका पाएको। त्यसले मैले यहाँहरूसँग चिन्जान हुने मौका मिल्यो। मेरो नाम उहाँले भनिहाल्नुभयो, गङ्गाराज मुकारुङ राई। यो पुस्तकको बारेमा थोरै बोल्नुपर्ने, या समय पनि धेरै गइसक्यो भन्ने पनि भयो र अगाडिका अग्रज वक्ताहरूले जुन कुराहरू भन्नुभयो त्यो एकदम अहिले समय सान्दर्भिक छ। उहाँहरूले बुझेर पढेर अध्ययन गरेर गर्नुभएको कुराहरू र अहिले जनता चाहिँ अब नेपाली जनता, नेपाल देश जनताकै कुराहरू अब के भन्ने, अब देश हो कि होइन कि, अब हामी नेपाली हो कि होइन कि, शासन व्यवस्था छ कि छैन कि, सुरक्षा छ कि छैन कि, अब दिन दिन न्युजहरू सुन्यो, हेऱ्यो, पढ्यो, भेट्यो, गफ गाफ, त्यो म त एकदमै विरक्त लागेर आउने र यो देश राजनीतिहरूको कुरा गऱ्यो भने बरु एकातिर गएर शीतल तापेर 2-4 घन्टा बसेर हिँड्यो भने मानसिक शान्ति चाहिँ मिल्छ भन्ने मलाई चाहिँ आफ्नो व्यक्तिगत मेरो चाहिँ विचार त्यस्तो आउँछ। अब अहिले हामीले 6 दशक, मैले मेरो समय 6 दशक बितिसक्यो। 6 दशकमा 3 दशक प्लस सेनामै बिताइयो। अनि अहिले जुन रिटायर भइयो, रिटायर भइसकेपछि पनि विभिन्न सामाजिक कामहरूमा लाग्दाखेरि अनि त्यसो हेऱ्यो के हो के हो यो, के कुरा गर्नु पनि जस्तो टाइपको हुन्छ। अघि यहाँ नेताज्यूहरूले भन्नुभयो, यहाँ राजनीति शास्त्रका डाक्टर महेन्द्रले भन्नुभयो, त्यो एकदमै जायज छ। तर हुनसक्छ कुनै न कुनै दिन परिवर्तन हुनसक्छ। अब त्यो हामीले चाहिँ पाउँछौँ कि पाउँदैनौँ, देख्न सुन्न भोग्न त्यो चाहिँ अलग विषय भयो, तर परिवर्तन चाहिँ एकदम जरुरी छ। अब पुस्तकतिर जाँदाखेरि चाहिँ नोम जीसीले एउटा शुभकामना मन्तव्य लेखिदिनु पर्यो भनेर फोन गर्नुभयो। अब मैले के पुस्तक हो, कस्तो शुभकामना लेख्ने, कुन लाइनबाट लेख्ने, गीतको हो कि कथाको हो कि संस्मरणको हो कि, साहित्यका विधाहरू थुप्रै छन्, अहिले प्रचुर मात्रामा चाहिँ संस्मरणहरू लेख्ने बढेको छ प्रचलन जताततै। अनि भन्दाखेरि उहाँले मलाई मेल गरेर सानो सानो टिपट यो यो विषय भन्दाखेरि त्यो भागहरू चाहिँ पठाउनु भएछ। त्यही विषयमा अब के लेख्ने लेख्ने न, अब त्यो उनको विचार र मेरो भूमिका उल्टो धारमा जाने हो कि अब कसरी मिलाउने होला भनेर मैले एउटा रफ लेखेर फेरि एकदम मलाई चाहिँ त्यो हाम्रो आर्मीतिर OTW भन्छ, अहिले बेलुका दियो भोलि बिहान बुझाउनु पर्ने, अनि त्यो लेखेर रातभरि लेख्दा लेख्दा ऊ मलाई त्यो सम्झ भोलि 12 बजे चाहिँ बुझाउनु पर्छ है हजुरले भनेपछि अब उनले त्यत्रो अनुरोध गर्दा गर्दै पनि अनि के चाहिँ लेख्ने त भनेर त्यो मेन फोकसलाई यसो अलिकति गरेर अब मैले पनि त्यो आफ्नो ऊ जोगाउने एउटा साख जोगाउने काम गरेँ। अब मैले बोल्नुपर्ने धेरै कुराहरू छैन, म त्यो राजनीति पनि मलाई त्यति आउँदैन, म खास गरेर अब गीत कविता संस्मरणहरूतिरको विधा भएकोले गर्दाखेरि अब यो शीर्षक यो गीतको किताबले नै पनि भनिसकेको छ, अब यो स्थिर राजनीति आजको अपरियता भनेपछि अब त्यो सबैलाई त्यसैले कभर गरिहाल्यो। अस्थिर भएर दिनका दिन चेन्ज भएको छ, कहिले प्रजातन्त्र र प्रगतिशील मिल्या छ, कहिले प्रगतिशील प्रगतिशील फुटेको छ, अब कहिले के कहिले के, त्यो विश्व राजनीतिमा त्यो विज्ञानले जुन विज्ञानसँग सम्मतै भएन, विज्ञानलाई पनि हार खुवाउने किसिमको हाम्रो राजनीतिक व्यवस्था भएको मलाई चाहिँ महसुस हुन्छ। हामीले एउटा साधारण कुरा चुम्बकलाई उ गऱ्यो भने त्यसले उत्तर दक्षिण देखाउँछ, दुईवटा राख्नुहोस् तिनवटा राख्नुहोस्, त्यो फ्यार्र घुमेर पश्चिम पूर्व गरेर गरिदिनुहोस्, त्यो हुँदैन, त्यो आफ्नो ऊ देखाइहाल्छ। तर हाम्रो राजनीतिले त त्यो देखाएन, उत्तर दक्षिण भन्ने होइन, पूर्व पश्चिम पो देखाइरहेछ, पूर्व पश्चिमतिर गऱ्यो भने उत्तर दक्षिण पो देखाइराखेको छ। त्यो किसिमको मलाई चाहिँ भान भएको छ। अब यो यहाँहरू सबैलाई भएको, म जस्तो एउटा सामान्य मान्छेलाई छ भने अब यहाँहरू त त्यही पेसा, त्यही अत्यन्तै विज्ञ मान्छेहरूले त्यो किसिमबाट चाहिँ नै गर्नुभएको छ। अब मैले त्यो मेरो सम्पूर्ण भन्ने कुराहरू मैले त्यो शुभकामनामा लेखेर गरेँ। उनको योभन्दा अगाडि पनि एउटा कृति थियो दौडधुपको, उनले मलाई बडो उ गरेर पढेर गरिदिनुहोस् भनेर मैले त्यसको पनि समीक्षा गरेको थिएँ। अघि उनले त्यहीबाट दौडधुप नगरिकन मान्छे बाँच्दैन, उसले गर्नै पर्छ, त्यो नियमै हो, त्यो शारीरिक रूपमा पनि हो, त्यो उसको बाध्यता पनि हो, ऊ बाँच्नको लागि पनि गर्नै पर्ने हुन्छ। त्यो सन्दर्भबाट गरेका चिजहरूलाई आधार मानेर छ। अब उनले यो किताबहरू लेख्दाखेरि किताबहरू खास मैले चाहिँ किताब पाइसकेपछि किताबमा लेख्नेले उसले कतिको पढेको छ, उसँग कति कति अनुभव छ, एउटा त पुस्तक पढेरै पनि ज्ञान लिने कुरा आयो। दोस्रो चाहिँ उसले व्यावहारिक रूपमा भिजेर नपढेको मान्छेले पनि उसको अनुभवहरूको आधारमा ऊ कति भुक्तभोगी छ त्यो चिजहरू पनि देखाउँछ। र उसको अनुभवहरू गरेर त्यो पुस्तक निक्लिन्छ। पुस्तक त्यत्तिकै के अब त्यो जे लेखेर पर्चाहरू जस्तो गरेर छर्दै हिँडेर पनि त्यसको अर्थ रहेन, तर पुस्तकै भइसक्यो। त्यो पुस्तकभित्र के छ, त्यसको मुख्य कुरा के हो, त्यो जिस्ट भन्छौँ। त्यो जिस्ट चाहिँ त एउटै हुन्छ नि त, त्यो के किन लेख्यो त उसले, माया प्रेम, दुःख शोक, अथवा उसले चाहिँ नि अब गरे त्यो चिजहरू विभिन्न पक्षहरू छन्, त्यो पक्षहरूलाई चाहिँ नि गरेको हुन्छ। अनि उसको भाषा शैली ती चिजहरू उसले रेफरेन्सहरू लिएको कुराहरू पनि हेरिन्छ। उसले रेफरेन्स त्यतिकै लिएर हुँदैन, उसले त्यो पढ्नै पर्यो, त्यो पानाभित्रबाट उसले निकाल्नै पर्यो। अहिले डाक्टर साहबले भन्नुभयो संस्कृतका विभिन्न, त्यो उहाँले नपढिकन त्यो उहाँले भन्न सक्नुपर्छ यो यसको यो पृष्ठको योबाट मैले गरेँ भने त उहाँले त त्यो नपढिकन त्यतिकै गर्ने कुराहरू भएन। ती चिजहरूलाई हेरेर पुस्तकको गहनता हुन्छ, ती चिजहरू हेर्ने गरेको छु। र अब समय धेरै छैन भनेर उहाँले भनी पनि सक्नु भएको छ। अब दुई दुईवटा कृतिहरू सिर्जना गरिसकेका छन्। नो एउटै आफै परिपक्व मान्छे हो, सैनिक मान्छे, म अन्तर्गतै रहेर काम गर्नुभयो। पछिल्लो कालखण्डमा साथी जस्तो पनि भइयो। अब दर्जा भन्ने तल माथि आदि इत्यादि त्यो एउटा सङ्घ संस्थामा त्यो नियमलाई चलाउने एउटा परिपाटीको रूपमा रहे पनि अब भावना मिल्नु यताउता भन्नु साथीभाइ जस्तो त्यो मित्रताको हैसियतले उसले नआइदिई हुँदैन, नआइदिई हुँदैन, साहित्यिक पक्षबाट बोलिदिनै पर्छ भन्ने कुरा होइन, अरूलाई गर न, म ठिक छ, मेरो त्यहाँ शुभकामना छँदैछ भनेपछि। अनि अब फेरि यो लेख्ने वातावरण बनाइदिन पनि परिवारको पनि ठुलो हात हुन्छ, त्यो वातावरण मिलाइदिनु पर्यो नि। त्यो अब एकदमै तनावपूर्ण वातावरण हो, त्यो लेख्न सकिँदैन, बोल्न सकिँदैन, पढेको बुझ्न सकिँदैन। ती चिजहरू त्यो एकदम कुल वातावरण छ, नर्मल वातावरणमा भयो, उनले लेख्न पाए, उनले पढ्न पाए, त्यसलाई सही विश्लेषण गर्न सके, त्यो चिजहरूले गर्दाखेरि पुस्तकहरू निस्किन्छ, सिर्जना हुन्छ। र अब नोमलाई यसै बधाई छ। यो दुई शब्द आफ्नो विचारहरू राख्नु दिनुभयो, यो कार्यक्रम आयोजना गर्नुभयो, धेरै धेरै म आभारी छु। अनि नोमजीको परिवार, भाउजू, बच्चाहरू, भतिजा भतिजीहरू ठुल्ठुलो धेरै पढ्नु भएको छ, उहाँहरू पनि ज्ञानी हुनुहुन्छ, यही किताबको पछाडिपट्टि देखियो। अब एउटा सामान्य गुल्मीको मान्छे अब यति धेरै पढेर अब यस्तोहरू गर्नु धेरै ठुलो कुरा हो, यो धेरै ठुलो तपस्या गर्नुपर्छ। त्यो मनमा कति रहर हुन्छ, यो गर्छु, यो लेख्छु, यो गर्छु, त सकिँदैन, त्यो मिल्नै पर्छ, सबै नपढिकन छैन। अनि त्यसलाई मिलाउनु पर्यो, खटिनु पर्यो, आर्थिक दायित्व वहन गर्नु पर्यो आदि इत्यादिले गर्दा निकै गाह्रो विषय छ। हेर्दाखेरि त के लेखेछ र, 90 पाना रहेछ, मैले एकैछिनमा पढेर सकेँ आए भन्ने हुन्छ, तर 90 पाना लेख्नलाई निकै नै उहाँले कति अघि भन्नुभयो, झन्डै झन्डै 2 वर्ष खर्च गरे भन्नुभयो, सबै जुराउनु पर्छ। त्यसले गर्दा अब उहाँका परिवारहरू सबैलाई पनि एकदम हार्दिक बधाई छ भन्दै अब म एकदम यहाँ धेरै लामो समयपछि सरलाई पनि देख्ने भेट्ने मौका पाएँ। सरको म चेलो, मेरै सिन्डिकेटमा होइसिन्थ्यो, बटालियन कमान्डर गर्दा स्टाफ कलेजमा, एकदम आदरणीय व्यक्तित्व। सरलाई पनि धेरै पछि देखेँ, फेसबुकतिर त कता कता भेटिरहन्थेँ, तर आज प्रत्यक्ष भेट्न पाइयो। डाक्टर महेन्द्रलाई त अब के कराएको कराई भेटेको भेटे हो त्यो, अब यो वीर गोर्खाहरू के के रहेछन्, अब उहाँ यसो खोल्यो के बोल्यो आज डाक्टर साहबले भनेपछि उहाँको चाहिँ नि हेरिन्छ, उहाँको पनि राम्रो छ। अब त्यो अहिले त्यो समयले साथ नदिनु अलग कुरा हो, तर त्यो कराइरहँदा त्यो कराइरहँदा त्यो चेतना मान्छे पछि यस्तो हामी आउँछौँ कि त्यो सही चिजमा सही कुरामा चाहिँ आउनु आइन्छ आइन्छ आउँछन् मान्छे बाध्य भएर भन्दै म यो एकदमै छोटो उमा यहाँहरूबाट बिदा भएँ। हार्दिक धन्यवाद। जय नेपाल।
आउनुभएका सम्पूर्ण मान्यजनहरू, मेरा मित्रहरू, सम्पूर्णलाई नमस्कार। अब स्वागत मन्तव्यसहित किताब लेखनको कुरा आयो। म यहाँहरूलाई खुलेरै भन्नुपर्छ, किताब मेरो हातमा परेको छैन। किताब विषयमा मैले केही भनिरहनु पर्ने आवश्यकता जस्तो लाग्दैन। त्यसले सम्पूर्णलाई स्वागत। र यो जुन अघि नै भनिसक्नुभयो उद्घोषकजीले, लेखन कार्य भनेको जुनसुकै विधामा लेख्नुहोस् त्यो एउटा जटिल कुरा हो र लेखन, साहित्य, कलाले मान्छेहरूको समसामयिक तत्कालीन अवस्थाका राजनीतिक होस् या सामाजिक होस् या जुनसुकै राम्रा र नराम्रा पक्षहरूलाई समेटेर साहित्यिक ढङ्गले लेख्ने जुन बानी हामीहरूले गर्छौँ। मलाई जहाँसम्म लाग्छ, मैले सानो बेलामा कविता, म 8-10 क्लाससम्म कविता लेख्थेँ। मैले एउटा कविताको बुक पनि प्रकाशन गरेको थिएँ, श्री विशाल दिल भन्ने कविताको नाम थियो, त्यो पुस्तकको नाम थियो। र तत्कालीन अवस्थामा जहाँ बसेर जसरी लेखिन्छ त्यो बेलाको राजनीति परिस्थिति, सामाजिक परिस्थिति अनि समसामयिक विषयलाई समेटेर लेख्ने तात्पर्यको आधारले अहिले स्थिर राजनीति अपरिहार्य भन्ने कुरा यहाँ सङ्घटिएको छ। हामीलाई थाहा छ 2046 सालपछि हामी कहिले स्थिर सरकार अथवा 5 वर्ष सरकारको दौरानमा हामी छैनौँ र हामी हाम्रै उमेरका साथीहरू अहिले यहाँ म भन्नुपर्छ, हाम्रो महेन्द्रजीलाई म कोट गर्न चाहन्छु। उहाँ र हामी सँगै क्लास एउटा आरआरमा एउटा लमा हुनुहुन्थ्यो उहाँ, अहिले उहाँलाई पनि थाहा छ। त्यस कारणले पनि के हो भन्दा अहिले स्थिर राजनीति छैन, हाम्रो जीवन चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ सकिसकेको छ। यो अवस्थाको हामी छौँ। जस्तै उहाँ नमबहादुरजीकै कुरा गर्दा पनि त्यही हो र हाम्रा साथीहरू यहाँ धेरै छौँ। हामी 46मा बैसक भएका थियौँ, पञ्चायतलाई त्यति उपयोग गर्न पाएका थिएनौँ र बैसकपछि जुन राजनीति व्यवस्था परिवर्तन भयो त्यसले हामीलाई चाहिँ के बनाइदियो भने प्र्याक्टिकल क्या रूपमा चाहिँ हाम्रो जीवन सकिएको छ। मैले त्यसरी विश्लेषण गर्ने गरेको छु। अब्जर्भेसनमा राखेर बिरामीलाई जसरी उपचार डाक्टरहरूले गर्नुहुन्छ त्यसै गरी हामी उपचारकै रूपमा चाहिँ यहाँ प्रवेश गरेका छौँ। त्यही कारणले पनि मैले के भन्छु यहाँहरूलाई भने पक्कै पनि अहिलेको राजनीति यो अवस्थाको र हामी स्थायी राजनीति नभइकन सबैको नीति माओ नीतिको रूपमा जुन स्थायी राजनीतिको रूपमा चाहिँ राजनीति हो, त्यो माओ नीति नै सक्रिय र के अरे राम्रो सुशासन मुक्त युक्त भएन भने हामी कोही पनि त्यसमा पछि पर्न सक्दैनौँ। चाहे त्यसले राजनीतिले न समाज, यो विकृति राजनीतिले न समाज बन्छ न देश बन्छ। र यहाँहरूले सुन्नुभएको छ पाइले पछि भ्रष्टाचार मात्रैको कहानी यहाँहरूले सुन्नुभएको छ। र यो भ्रष्टाचारले गर्दाखेरि आज हामी झन्डै 25-26 खरबको हाराहारीमा
चाहिँ हामी ऋणमा डुबिरहेका छौँ। र विज्ञापनमा पनि हिजो मात्रै मैले प्रकाशनमा हेरेको थिएँ, विज्ञापनमा पनि 3 अरब चान्चुन चाहिँ भ्रष्टाचार गरिएको छ भनेपछि अब ठाउँ कहाँ चाहिँ बाँकी होला भन्ने कुरा छ। त्यसैले पनि अस्थिर राजनीतिले निम्ताएका यी भ्रष्ट शासकहरू भन्छु म, व्यवस्थाभन्दा कुनै पनि व्यवस्थालाई दोष दिनुभन्दा शासकहरू, सत्तामा पुग्ने शासकहरूलाई भन्छु म, उहाँहरूले चलायमान गराउन नसकेको भोको जुगाले टन्न खाएपछि जसरी हाम्रो जिउबाट तल ऊ खस्छ त्यसरी पनि खस्न नचाहने र खाएर भरिँदा पनि त्यहीँ चुसेर बसिरहने जुन एउटा प्रवृत्ति छ, यो राजनीति प्रविधि समाप्त नगरेसम्म हाम्रा भावी सन्ततिले, हामी त अब कति बाँच्ने हो त्यो भन्न यहाँ सकिँदैन। अहिले यहाँ 93 सालको मान्छे यहाँ हुनुहुन्छ होइन, हामीले त्यो भनिरहनु चाहिँ औचित्य पनि होइन। तैपनि अब आउने पुस्तालाई सग्लो नेपाल, सग्लो देश अथवा भ्रष्टाचार मुक्त शासन व्यवस्था कायम गराउने हो भने पक्कै पनि स्थिर राजनीति आवश्यकता छ। स्थिर राजनीति साथसाथै त्यसले ल्याउने धर्म, संस्कृति, हामीले आज हाम्रो संस्कृति चाडपर्व आज कृष्ण अष्टमीको रूपमा हामी हिँड्छौँ र तिजको नजिकै आइरहेको छ। तिज भनेर जुन विकृति एउटा फैलिएको छ त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र जुन राजनीति व्यवस्थाले लिएर आएका यी सबै कुराहरू हुन्, कृष्ण अष्टमी भन्यो नाचगान मात्रै हुनेछ, न भक्ति हुन्छ न सङ्गीत हुन्छ होइन, नाचगान नाच्ने गाउने मात्रै हुन्छ। तिज हुन्छ, महिनौ दिन दर खाने कार्यक्रम हुन्छ। हामीले दर खाँदाखेरि ए चाँडै उठ भनेर 12 बजे 1 बजे आमाले बोलाउँदाखेरि हामीलाई याद आउँछ, स्मरण आउँछ, ओहो त्यो पो दर जस्तो लाग्थ्यो, आज त दिनौँ दर छ। त्यस कारणले पनि यो राजनीति स्थिर नभइकन राजनीति स्थिर बनाउनलाई एउटा धर्म, संस्कृति, परम्परालाई मान्यता नराख्ने हो भने पक्कै पनि हामी धर्मको नाममा हामी टिका लाउँछौँ, टोपी लाउँछौँ, जनै लगाउँछौँ, तर धर्मको नाममा यहाँ मान्छेले विकृति गरिरहेका छन्। धर्म भन्छौँ तर धर्म के हो त भन्दाखेरि ल अमेरिकामा राष्ट्रपतिले शासन व्यवस्था सम्हाल्दाखेरि उसले शपथ ग्रहण लिँदा बाइबल छुन मिल्छ, हामीले यहाँ गीता छुन मिल्दैन, अथवा ईश्वर मात्रै भन्न पनि हामी डराउनुपर्छ, किनभने डर त लागेको रहेछ नि। भ्रष्टाचार गर्ने भएकै कारणले फेरि मैले ईश्वर छोएँ भने कतै मेरा शाखा सन्तानहरू नष्ट हुन्छन् कि भन्ने यी नेताहरूलाई त्यो खालको एउटा चिन्ता छ। त्यसैले पनि म के भन्छु भने धर्म संस्कृति जति फैलिन्छ, जति राम्रो हुँदै जान्छ, देशको अवस्था सांस्कृतिक अवस्था राम्रो हुँदै जान्छ, धर्म मान्छेहरूमा मनभित्रै धर्म जागरण भयो भने त्यसले पापका कामहरू गर्दैन, पुण्यका कार्यहरू गर्छ। पुण्य कार्य गर्नु नै देश चलाउनु हो। त्यो देश चलाउनको लागि पक्कै पनि स्थिर राजनीतिको आवश्यकता छ। र त्यसैले पनि उहाँहरूले लेखेको किताब म पछि हेरौँला, अहिले म किताबको बिचमा भित्र जाँदिनँ। यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय राष्ट्रवाद, नमस्कार।
अनि यहाँ आजको यो उसमा कार्यक्रममा मलाई यहाँ बोलाएर मैले जाने यहाँ विमोचन पनि गर्ने मौका पाएँ। यो पनि ठुलो गौरवको कुरा हो मेरो लागि। अर्को कुरा चाहिँ अब हाम्रो नमबहादुर हाम्रो भाइ छोरा हाम्रो गाउँकै हो उहाँ पनि, अनि हामी एकदम नजिकको भएको हुनाले होइन, अनि हामी पनि यहाँ सबै जम्मा भएका छौँ भाइ छोराहरू हामी सबै। अनि जाने यहाँ यसबाट हुनुपर्ने कुरा विश्लेषण गर्नुपर्ने कुरा सबै यहाँ मित्रहरूले आदरणीय मित्रहरूले सबै कुरा बताइसक्नुभयो। अब यसलाई त सबैले आआफ्ना किताब पढेर हामीले अध्ययन गर्नुपर्ने जरुरत पनि छ। अनि यस्तो लेख्नलाई चाहिँ अनि ठुलो मेहनतका साथ लेखिदिनु भएकोमा उहाँलाई चाहिँ नमबहादुर भाइलाई चाहिँ धेरै धेरै धन्यवाद छ, बधाई छ। ल यही भन्दै यो कार्यक्रमलाई यहीँ समापन गर्दछु।